ताली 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 सबैले ताली।
उहाँको व्यक्तित्व छ बडा कमाल, उहाँको व्यक्तित्व छ बडा कमाल। हाम्रो बीचमा आइसक्नु भएछ राजेश हमाल। जोइन भएको छु म, कलासँग एकदम सम्मान गर्छु। एउटा प्रश्न राख्न चाहन्छु, त्यो दुईटा धेरै लामो पनि नगरौँ। छ नि अब ऋषि धमालकै स्टाइलले
बिहा कहिले गर्छस् भनेर नभन्नुहोस् है।
होइन, म त्यो क्वेसन राख्दिनँ, भाउजू यही हुनुहुन्छ। छ नि आज नेपाली जनता प्रश्न जान्न चाहन्छ, तपाईँ भनिदिनुहोस्। आज हामीसँग महानायक हुनुहुन्छ राजेश हमाल। राजेश हमाल चाहिँ तपाईँले गुरुलाई कसरी सम्झिनु भएको छ? आफ्नो गुरुलाई कसरी सम्झिनु भएको छ?
मैले गुरुलाई कसरी सम्झिन्छु भने आफ्नो जीवनको पहिलो चरण सम्झेर सम्झिन्छु, किनकि आफ्नो पहिलो चरणमा जुन गुरुद्वारा मार्गनिर्देशन मिल्छ, गुरुले अघि मैले भने जस्तो शिक्षाको जुन जग बसालिदिनुहुन्छ, किनकि हामी सबैको के हुन्छ भने प्रारम्भिकमा आफ्नो गुरुले जुन जग बसालेको हो त्यही जगबाट नै हामीले आफ्नो जीवनको बाँकीको भवनको निर्माण गर्ने हो। त्यसकारण त्यो जगले असाध्यै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यो जग गुरुले बसालिदिनुहुन्छ, त्यस पश्चात हामी त्यसमाथिको चाहिँ निर्माण गर्नको लागि हामी विभिन्न ठाउँमा जान सक्छौँ, विभिन्न राष्ट्रमा जान सक्छौँ, विभिन्न अनुभव बटुल्न सक्छौँ। तर त्यो सबै कुरा चाहिँ नि प्रारम्भिक चरणमा त्यो गुरुले बसालिदिएको जगकै माथि चाहिँ नि त्यो निर्माण हुन्छ, त्यो खडा हुन्छ। त्यसैले त्यो जग असाध्यै महत्त्वपूर्ण हुन्छ र गुरुलाई म त्यसरी सम्झिन चाहन्छु।
धन्यवाद। छ नि आज नेपाली जनताले बुझ्न चाहिरहेका छन्, प्रश्न भनिदिनुहोस्। एउटा दावा भन्नु 51-52 राजेश हमाल कहिले बच्चा पाउनु भने सत्य छ? कहिले पाउनुहुन्छ हामीलाई आज भनिदिनुहोस्। सानो राजेश हामी कहिले देख्ने?
51-52 भन्दाखेरि त मेरो काकाको उमेर हो कि जस्तो लाग्छ क्या मलाई। मैले के भन्ने गर्छु भने चलचित्रमा काम गरेको 31-32 वर्ष भयो, उमेर चाहिँ नि मेरो 21 मात्रै हो होइन। अब त्यो कसरी भयो तपाईँहरू घर गएर हिसाब गर्नु होला। तर भर्खर 21 वर्षको नौजवानको यो बच्चाको पनि बच्चा हुन्छ भने होइन, अझ हुर्किन बाँकी नै छ, जुङ्गा आउन बाँकी नै छ, पछि सोचौँला नि।
ल ठिक छ। अब म एउटा अन्तिम चाहिँ तपाईँसँग के चाहन्छु भने भाउजू पनि यही हुनुहुन्छ र दर्शकहरूले पनि मलाई बेजोड अहिले बाहिर आइस भने तैँले पिटाइ खान्छस् पनि भनिसक्नु भएको छ, मलाई पिटाउनुबाट बचाइदिनु होला कृपया। भाउजूलाई सँगै लिएर नाचेको हेर्नु मन छ अरे, तपाईँ नचाहिदिनुहोस्। राजेश दाईको गीतमा कुन गीतमा पनि भाउजूसँग नाच्नुहुन्छ। मधु भाउजूको लागि एकचोटि जोरदार ताली।
त्यो नाच्नको लागि त मलाई ऊ अमृत लामाको सहयोग चाहिन्छ है।
अमृत राणाजीले
रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, हे बिजुलीको तार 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 तार।
आज भाउजूसँग भन्दा पनि स्थानीय व्यक्तिसँग नाच्नु पऱ्यो क्या हो?
घर झगडा नपारौँ भने प्लिज। नेपालकै number 1 sound service YSC sound service, रातो टिका निधारमा एकछिन दाइले नाचेर थाहा छ, दाइको जोक्समै छ, दाइले नाच्नु भएर फेवातालमा त्यो ताल बनेको हो। दाइको एकदम राम्रो नाच छ, हेर्नुपर्छ। एकचोटि दाइ र भाउजूलाई जोरदार ताली।
रुमाल क्या मालुम फुटेको खल्तीमा, रुमाल क्या मालुम फुटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
महानायक राजेश हमालज्यूबाट हस्तान्तरण कार्यक्रम सुसम्पन्न गरियो। तिथि सम्वत 2077 फागुन 4 रोजर दिन मङ्गलबार श्री पञ्चमीका दिन।
सानो छ ठाउँ, अब धेरै
खाली गरिदिनु त।
हाम्रा महानायक पशुपतिलाल कर्णले सम्मान गर्नुभएको छ र हामी पूर्व विद्यार्थी समाज उहाँहरूलाई धेरै सम्मान गर्दछौँ। जोरदार तालीले, जोरदार तालीले, जोरदार तालीले।
श्रद्धेय गुरु पशुपतिलाल कर्णज्यू र उहाँको धर्मपत्नीज्यू, यस विद्यालयका प्रिन्सिपल, टिचर्स र यस विद्यालयका पूर्व विद्यार्थी समाजका पदाधिकारीज्यूहरू र मञ्चमा आसीन अन्य व्यक्तित्वहरू र यहाँहरूलाई त म कसरी बिर्सन सक्छु र यहाँ जुन यो क्षेत्रबाट आउनुभएको छ, यहाँ बस्नुहुने दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई नमस्कार छ। नमस्कार त एकदमै फितलो आयो नि त, खै नमस्कार छ, अझ जोस चाहियो नि, नमस्कार यो हो नि त। अत्यन्तै नै खुसी लागेको छ यहाँहरूको समक्ष यसरी उपस्थित हुन पाउँदाखेरि, किनकि हाम्रो भेटघाट त अप्रत्यक्ष रूपमा त भइरहन्छ नि होइन। यहाँहरूले टेलिभिजनमा हेर्नुहुन्छ, इन्टरनेटमा हेर्नुहुन्छ, चलचित्रमा हेर्नुहुन्छ, तर यसरी प्रत्यक्ष भेटघाट आम्ने सामने चाहिँ बिरलै हुन्छ। जब यसरी प्रत्यक्ष भेटघाट हुन्छ, साक्षात्कार हुन्छ, तब तपाईँहरूलाई त खुसी लाग्छ नै, तर कलाकारलाई तपाईँहरूभन्दा 2-3 गुणा बढी खुसी लाग्छ, किनकि आफ्नो दर्शकहरूसँग यसरी प्रत्यक्ष रूपमा उपस्थित भएर यहाँहरूसँग केही समय बिताउन पाउँदा, यहाँहरूको चाहिँ नि भनौँ न आत्मीयता गाँस्न पाउँदाखेरि र आफ्नो मन मस्तिष्कमा यो समय लिएर जान पाउँदाखेरि अत्यन्तै नै खुसी लाग्छ। त्यसैले यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। हामी कलाकारको नाताले विभिन्न क्षेत्रमा जान्छौँ, पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म विभिन्न समुदायहरूसँग भेट्छौँ आफ्नो कलाकारिता मार्फत। र यही नै हो, हामी जहाँ भए पनि जसरी बसे तापनि विभिन्न भाषा, धर्म, संस्कृति अपनाए तापनि हामी सबैजना नेपाली हौँ, सबैलाई नेपालीपनको डोरीले बाँधेको छ। त्यही नै सबभन्दा खुसी लाग्छ। एउटा कलाकारको नाताले अब हामी विदेश पनि जान्छौँ, सबै नेपालीहरू विभिन्न क्षेत्रमा छरिएका नेपालीहरूको भावना चाहिँ एउटा नेपालीपनकै छ, त्यसले चाहिँ हामी सबैलाई गाँसेको छ। यो देख्न पाउँदाखेरि, अनुभव गर्न पाउँदाखेरि अत्यन्त नै खुसी लाग्छ। तर आज यस क्षेत्रको यो कार्यक्रम चाहिँ नि मलाई अझ पृथक र विशेष लागेको छ। विशेष यस मानेमा कि आजको यो शुभ साहित्यमा, शुभ दिनमा, सरस्वती पूजाको दिनमा श्रद्धेय गुरु पशुपतिलाल कर्णजीसँग साक्षात्कार हुन पाउनु, उहाँहरूको चाहिँ नि यो स्वर्ण अवसरमा, उहाँहरूको यो सम्झनामा जुन चाहिँ पूर्व विद्यार्थीहरूले गर्नुभएको छ, त्यो समयमा उपस्थित हुन पाउनु, उहाँसँग साक्षात्कार हुन पाउनु, उहाँको सामिप्यमा समय बिताउन पाउनु, यो मेरो लागि सौभाग्य हो। यसको लागि म गर्व पनि गर्छु र यो पूर्व विद्यार्थी समाजका पदाधिकारीज्यूहरू, उहाँहरू सबैलाई धेरै धेरै पनि धन्यवाद दिन चाहन्छु, किनकि सरस्वती पूजाको दिन यस्तो महान गुरुसँग उहाँहरूले चाहिँ नि सामिप्यमा बस्ने, साक्षात्कार हुने मौका दिलाउनु भयो। त्यो मेरो लागि असाध्यै अमूल्य छ, बहुमूल्य छ। श्रद्धेय गुरुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई विश्वास छ आजको यो शुभ साहित्य शुभ दिनमा एउटा महान गुरुबाट मैले हमेसा आशीर्वाद पाउनेछु। त्यसैले फेरि पनि यो विद्यालयका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले अघि गुरुले पनि भन्नुभयो कि एउटा अनुकरणीय काम नै गर्नुभएको छ, किनकि हाम्रो समाज परिवर्तित भइरहेको छ। हामी केही हदसम्ममा आफ्नो केही परम्परा, आफ्नो संस्कृति कता कता बिर्सेको जस्तो पनि देखिन्छौँ आधुनिकताको नाममा। तर त्यो हुँदाहुँदै पनि यसबाट हामीले के पाठ सिक्न सक्छौँ भने एउटा व्यक्ति जो आफ्नो क्षेत्रमा समर्पित छ, इमान्दार छ र आफ्नो पेसाले जे माग गर्छ त्यसलाई चाहिँ नि आफ्नो बुद्धि विवेकले भ्याएसम्म उसले चाहिँ नि आफ्नो कर्तव्य निर्वाह गर्दछ, त्यो व्यक्तिको कदर, त्यो व्यक्तिको सम्मान समाजले अवश्य पनि गर्छ। त्यसैको नमुना हो यो। त्यसैले यस्तो अनुकरणीय काम गर्नुभएकोमा म पूर्व विद्यार्थी समाज, यस विद्यालयका पूर्व विद्यार्थी समाजहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको भाइ बहिनीहरूले पाठ सिक्ने पनि त्यही हो।
कि जो गुरुले यहाँहरूलाई पहिलो मार्गनिर्देशन गर्नुहुन्छ, यहाँको जीवनका पहिलो खुड्किला टेक्नको लागि सहयोग गर्नुहुन्छ, शिक्षाको जग जसले बसालिदिनुहुन्छ, त्यो गुरुको हामीले जहिले पनि सम्मान गर्नुपर्छ, त्यो गुरुलाई हामीले जहिले पनि आदर गर्नुपर्छ। आजको भाइ बहिनीहरूले आजको यो कार्यक्रम, आजको यो सम्मान कार्यक्रम, यो गुरु आवास हस्तान्तरण कार्यक्रमबाट पाठ सिक्ने सबैभन्दा महत्त्वपूर्ण पाठ सिक्ने नै यही हो कि आफूलाई शिक्षा दिने, आफ्नो शिक्षाको जग बसालिदिने गुरुलाई जहिले पनि हामीले आफ्नो मन मस्तिष्कमा राख्नुपर्छ, आफ्नो हृदयमा राख्नुपर्छ र उहाँको सम्मान जहिले पनि भइरहनुपर्छ। र भविष्यमा गएर त्यही चेलाहरू जसलाई चाहिँ त्यो गुरुले जग बसालिदिनु भएको छ, विभिन्न कर्ममा लागेर विभिन्न योग्य कामहरू गरेर समाजका प्रतिष्ठित नागरिक भइसकेपछि फेरि त्यो गुरुको आवश्यकता पर्यो भने यस्तै किसिमले सहयोग गर्ने, यस्तै किसिमले गुरुलाई चाहिँ नि उहाँले दिएको कदर, एक हिसाबले उहाँले दिएको ऋणको चुक्ता गर्ने मौका पनि निर्वाह गर्नुपर्छ। त्यसैले आजको नयाँ पिँढीहरूलाई, विद्यार्थीहरूलाई यही पाठ सिक्न म अनुरोध गर्छु। र पूर्व विद्यार्थी समाजका पदाधिकारीज्यूहरूले यो इनिसिएसन लिनुभयो, यो कदम उठाउनुभयो। उहाँहरू राष्ट्रमा, अन्तर्राष्ट्रियमा विभिन्न ठाउँमा छरिएर बस्नुभएको छ। त्यसको बावजुद पनि उहाँहरू एकजुट हुनुभयो, एउटै कार्यको लागि एकजुट हुनुभयो कि उहाँहरू धेरै पहिला अध्ययन गरेको विद्यालय, धेरै पहिला सामिप्यमा आएको आफ्नो गुरुलाई फेरि सम्झेर उहाँहरू एकीकृत हुनुभयो, एकबद्ध हुनुभयो र त्यो गुरुको मद्दतको लागि, सहयोगको लागि उहाँहरू सबैजना एकजुट हुनुभयो। त्यसैले यो विद्यालयका पूर्व विद्यार्थी समाजलाई म धेरै धेरै धन्यवाद दिन्छु। एकचोटि उहाँहरू सबैलाई ताली बजाइदिनुहोस्, किनकि उहाँहरूको चाहना, उहाँहरूको जोस, उहाँहरूको यो श्रद्धा र सम्मान गुरुप्रति नभइदिएको भए सायद आज यो सम्भव हुँदैन थियो। र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँहरू यसरी सरिक भइदिनु भयो, उत्साहका साथ, उमङ्गका साथ गुरुलाई सम्मान गर्नको लागि। त्यसमाथि पनि आज सरस्वती पूजा हो। सरस्वती पूजाको सो अवसरमा आफ्नो गुरुहरूको सामिप्यमा आउनु पाउनु, उहाँहरूको नजिकमा बस्न पाउनु, उहाँहरूको आशीर्वाद लिन पाउनु हामी सबैको सौभाग्य हो। त्यो आशीर्वाद हामी सबैलाई लाग्छ। त्यसैले आजको दिन हामी सबैको शुभ भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब म यहाँहरूलाई सोध्न चाहन्छु, यहाँहरू चलचित्र कतिको हेर्नुहुन्छ भन्नुहोस् त, हात उठाउनुहोस्, को कोले हेर्नुहुन्छ चलचित्र? हेर्नुहुन्छ? हो, तपाईँहरू त भर्खरको हुनुहुन्छ। केमा, युट्युबमा? चलचित्र भवनमा त हेर्नु भएको छैन होला, हेर्नु भएको छ? चलचित्र भवनमा को कोले हेर्नु भएको छ? ल, अनि चलचित्रमा यहाँहरूलाई सबैभन्दा रमाइलो लाग्ने के हो? त्यसको कथावस्तु हो कि त्यसको संवाद हो कि के हो? हो हे हो कि क्या हो? मैले एउटा चलचित्र गरेको थिएँ कि धेरै वर्ष अगाडि, पृथ्वी भन्ने चलचित्र। को कोले हेर्नु भएको छ पृथ्वी भन्ने चलचित्र? थाहा छ यहाँहरूलाई? थाहा रहेछ ल, हात उठाउनु भयो। त्यो पृथ्वीमा एउटा संवाद थियो, एउटा डायलग थियो, साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात, हो कि होइन? साथीहरूको लागि त यो हात जहिले पनि सम्मानजनक रूपमा चाहिँ सलाम हुन्छ, दुश्मनको लागि त एकचोटि के मैले यो कार्यक्रम यस्तै मतलब विदेशमा एउटा कार्यक्रम गरिरहेको थिएँ, अनि यही संवाद बोलेँ कि मैले, साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम भनेको थिएँ। अनि कार्यक्रम सकिएपछि एकजना दर्शक मसँग आउनुभयो र उहाँले भन्नुभयो, राजदाई, राजदाई, तपाईँको हातमा कहिले कहिले खिया लाग्छ कि लाग्दैन भनेर सोध्नुभयो। अब आफ्नो हातमा खिया लाग्न त दिनु भएन नि, होइन? त्यसलाई त हमेसा तेल सेल लगाएर एकदम तन्दुरुस्त त बनाउनै पर्यो। यहाँ शङ्कर पनि भन्नुभएको थियो मलाई एकजनाले, के हो राजेश हमाल नभनेर शङ्कर पनि भनिदिनु भयो, के पनि भनिदिनु भयो। मैले एउटा चलचित्र गरेको थिएँ कि शङ्कर भन्ने, शत्रु संहारक दुष्ट विनाशक प्रलयंकर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म। सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। धन्यवाद, thank you.